चाहिँ स्वास्थ्य र सुरक्षित परिवार पुस्तकको दोस्रो भाग हो, जहाँ हामी नयाँ घर वा अपार्टमेन्ट सर्दा आवश्यक ज्ञानहरूको विषयमा कुरा गर्छौँ। भाग 1लाई समग्रमा सम्झँदा भाग 1 चाहिँ घरलाई कसरी स्वास्थ्य, सफा र सुरक्षित राख्ने भन्ने विषयमा थियो। उक्त भाग 1मा हामीले घर सफा राख्ने तरिकाहरू र मुख्य गर्न हुने र गर्न नहुने कुराहरूको विषयमा व्याख्या गरेका थियौँ। यस भिडियोमा भने हामी भाडावालहरूले घर भाडामा लिनुभन्दा अगाडि गर्नुपर्ने कुराहरूको विषयमा विशेष छलफल गर्नेछौँ। साथै महत्त्वपूर्ण सुरक्षा र सुरक्षितताको लागि ढुसी, मुसा, साङ्ला, पानीको क्षति र उडुसहरूको विषयमा पनि कुरा गर्नेछौँ। यस भिडियोको मुख्य उद्देश्य भनेको घर मालिक र भाडावालहरूबीच उनीहरूको अधिकार र जिम्मेवारीहरू बुझाई असल सम्बन्धको स्थापना गर्नु हो, ताकि उनीहरूले आफ्नो घरमा सुरक्षित महसुस गर्न सक्नेछन्। सुरक्षित र सफा घर निर्माण सम्बन्धी तपाईहरूलाई यस भिडियोले एउटा ठूलो सहायता प्रदान गर्नेछ भन्ने हामी पूर्ण आशा गर्दछौँ। आउनुहोस्, हामी घर भाडा लिने सम्बन्धी विषयबाट सुरु गरौँ। जब तपाईले घर भाडामा लिने निर्णय गर्नुहुन्छ, सबैभन्दा पहिले तपाईले घर भाडाको सम्झौता पत्रमा हस्ताक्षर अथवा साइन गर्नुपर्ने हुन्छ। यसलाई साधारण बोलीचालीको भाषामा लिज भनिन्छ र यो सम्झौता चाहिँ तपाई र तपाईले लिन लाग्नुभएको बिल्डिङ अथवा अपार्टमेन्टको धनी, जसले उक्त घरको सम्पूर्ण स्याहार सम्भार गर्छ, उस बीचको सम्झौता हो। उक्त व्यक्तिलाई हामी घर मालिक भनेर चिन्दछौँ। तपाईको भाडा अथवा लिजको सम्झौता पत्रले तपाई कहिले घर सरेर आउन सक्नुहुन्छ, कहिले निस्कन सक्नुहुनेछ र सो अपार्टमेन्ट वा घरमा बस्दा पालना गर्नुपर्ने नियमहरूको बारेमा बताउनेछ। त्यसकारण तपाईले उक्त सम्झौता पत्रमा सही गर्नुभन्दा पहिले राम्रोसँग पढेर बुझ्न जरुरी हुन्छ। यदि नबुझेको खण्डमा साथीभाइलाई अथवा कसैलाई उल्था वा व्याख्या गर्न लगाउनुहोस्। अर्थात् उक्त कागजपत्रलाई डिजिटल स्क्यान गरेर सुरक्षित राख्न सक्नुहुनेछ वा सबै कागजपत्रको गुणस्तरीय फोटो खिचेर राख्न पनि सक्नुहुनेछ। तपाईको घर मालिकलाई तपाई नयाँ घरमा सर्नुभन्दा पहिले लिजको म्यादभन्दा केही अगाडि नै सर्ने विषयमा सोध्नुहोस् र अग्रिम सूचना दिनुहोस्, ताकि तपाईले आफ्नो अग्रिम भुक्तानी गरिएको रकम गुमाउनबाट बच्नुहुनेछ। याद राख्नुहोस्, फरक घरधनीहरूको फरक नियम हुन सक्छन् र यदि तपाईले उक्त नियम पालन नगर्नुभएको खण्डमा अग्रिम जम्मा गरिएको रकम फिर्ता पाउनुहुने छैन। तपाईले घर भाडा ठिक ठिक समयमा तिर्नुभयो भने तपाईलाई घर मालिकले घरबाट निकाल्न सक्दैनन्। उनीहरूले केवल तपाईको लिजको म्याद समाप्ति गरिदिन सक्छन्, तर उनीहरूले लिजको म्याद समाप्ति सम्बन्धी सम्झौता पत्रमा भएको सबै नियमहरूलाई पालन गर्दै म्याद समाप्ति गर्नुपर्ने हुन्छ। तपाईले नयाँ अपार्टमेन्टमा सर्नभन्दा अगाडि लिजको सम्झौता पत्रमा साइन गरेसँगै केही अग्रिम सुरक्षितता रकम जम्मा गर्नुपर्ने हुन्छ। कानुन अनुसार तपाईले जम्मा गर्ने सुरक्षितता रकम एक महिनाको भाडा बराबरको रकम मात्र हुने गर्दछ। उदाहरणको लागि तपाईको घर भाडा $500 छ भने तपाईले $500 नै सुरक्षितता रकम जम्मा गरी घर सर्नभन्दा अगाडि तपाईले जम्मा $1000 घर मालिकलाई अग्रिम बुझाउनु पर्ने हुन्छ। फेरि पनि यदि तपाईले सबै नियमहरू पालन गर्नुभयो भने तपाई त्यहाँबाट सरेर जाँदा तपाईले जम्मा गर्नुभएको अग्रिम सुरक्षितता रकम फिर्ता पाउनुहुनेछ। तर यदि तपाईले अपार्टमेन्टमा क्षति पुर्याउनुभयो वा नियमको राम्रोसँग पालन गर्नु भएन भने तपाईले उक्त सुरक्षितता रकम फिर्ता पाउनुहुने छैन। तपाईले अपार्टमेन्ट वा घर सर्नुभन्दा कम्तीमा एक हप्ता अगाडि नै मुभ इन चेकलिस्ट भर्नु वा पुरा गर्नु अत्यन्तै आवश्यक हुन्छ। केही कारणवश यदि घर मालिकले घर सर्ने मुभ इन जाँच लिस्ट जाँच गर्न नसकेको खण्डमा भने तपाईले आफ्नो जाँच लिस्ट आफै भर्नुपर्छ र उक्त जाँच लिस्टको फोटोकपी वा प्रतिलिपि बनाई घर मालिकलाई पठाउनु पर्दछ। उक्त जाँच लिस्ट एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि त्यहाँ तपाई सर्न लागेको नयाँ अपार्टमेन्टको अवस्था र भाडावालहरूप्रति घर मालिकको अपेक्षाको विषयमा व्याख्या गरिएको हुन्छ। उदाहरणको लागि उक्त जाँच लिस्टभित्र अपार्टमेन्टको अवस्थाहरू जस्तै टाइलहरू चर्केको, भान्साकोठामा भएको पंखा बिग्रिएको, झ्यालको सिसाहरू नभएको, नखोलिने खालका झ्यालहरू, भुइँमा मुसाको दुलोहरू वा घरभित्र ढुसी तथा खिया परेको जस्ता कुराहरू लेखिएको अथवा समावेश गरिएको हुन सक्छ।
कुन दिन वा कहिले र कहाँ फोहोर तथा रिसाइकलको सामानहरू राख्ने भन्ने विषयमा सोध्न नबिर्सनुहोस्। अन्त्यमा घर मालिकलाई विगतमा उक्त घरमा कुनै मुसा, साङ्ला तथा उडुसहरू थिए कि थिएनन् भनेर सोध्नुहोस्। यदि थियो भने घर मालिकलाई मार्न वा नष्ट गर्न अनुरोध गर्नुहोस् अथवा अन्तिम पटक कहिले मारिएको थियो भनेर सोध्नुहोस्। सुझावको लागि घर मालिकले तपाईलाई उसको सम्पर्क जानकारी दिनै पर्छ, त्यसलाई नहराउनुहोस् र यदि केही सामान बिग्रिएमा वा काम नगरेमा कसलाई सम्पर्क गर्ने भनेर घर मालिकलाई सोध्नुहोस्। केही घरहरूमा साङ्ला, मुसा, छुछुन्द्रा तथा उडुसहरू हुन्छन्। कहिलेकाहीँ तिनीहरू हाम्रो छिमेकीबाट सर्दछन् भने कहिलेकाहीँ हामीले किनेर ल्याएको काठपात तथा फर्निचरका सामानहरूबाट सर्दछन्। यहाँ उक्त समस्याबाट बच्नका लागि केही उपायहरू समावेश गरिएका छन्। साङ्ले किराहरू फ्रिजको मुनि, कपाटभित्र र खुल्ला राखिएका सुक्खा खानेकुराहरूमा बस्न मन पराउँदछन् र यिनीहरू पानी पिउन पनि मन पराउँदछन्। मुसा तथा छुछुन्द्राहरू फोहोर फाल्ने भाँडो र दुलोहरूमा बस्न मन पराउँदछन्। हामी सबैलाई थाहा नै छ कि यिनीहरूले हाम्रो घरमा धेरै रोग बिरामीहरू ल्याउन सक्दछन्। त्यसकारण जब तपाईँ घर सर्नुहुन्छ, तपाईँ सरेको घरमा कुनै दुलोहरू छन् कि छैनन् भनेर हेर्नुहोस् र यदि भेट्टाउनुभयो भने घर मालिकले तुरुन्तै त्यसलाई मर्मत गर्नु पर्दछ। त्यसैले मुसा तथा अन्य किराहरू भगाउने उत्तम उपायहरू भनेको नम्बर 1, फोहोरहरूलाई जम्मा गरी तुरुन्तै फोहोर फाल्ने भाँडामा हाल्नुहोस्। दोस्रो नम्बर, पोखिएको कुराहरूलाई तुरुन्तै पुछिहाल्नुहोस्। नम्बर 3, हरेक बेलुका सुत्न अगाडि थालभाँडा धुने ठाउँ, चुल्हा र भान्साका टेबलहरू सफा राख्नुहोस् र भाँडा धुने ठाउँ सुक्खा राख्नुहोस्। नम्बर 6, लिभिङ रुम र सुत्ने कोठाहरूमा खानेकुराहरू कहिले पनि नलैजानुहोस्। नम्बर 7, थाल भाँडा धुने ठाउँमा फोहोर भाँडाहरू नराख्नुहोस्, बरु जति सक्दो चाँडो त्यसलाई धोइहाल्नुहोस्। यदि माथि उल्लेख गरिएका सबै कुराहरू पालन गर्दा गर्दै पनि मुसा तथा साङ्लाहरू भागेनन् भने घर मालिकलाई राम्रो विशेषज्ञ बोलाएर जाँच गर्न लगाउनुहोस्। सुझावको लागि आफैले बजारबाट साङ्लो तथा उडुसहरू मार्न भनी स्प्रे वा औषधिहरू ल्याएर नछर्नुहोस्। ती औषधिहरू एकदमै खतरनाक हुन सक्छन्। बरु घर मालिकलाई कुनै विशेषज्ञ बोलाएर मार्न वा सफा गर्न लगाउनुहोस्। उडुस। उडुसले मुसाले जस्तो रोग त ल्याउँदैन, तर यसले तपाईँ र तपाईँको परिवारलाई क्षति पुर्याउन सक्छ। उडुसहरू एकदमै तीव्र रूपमा बढ्दछन्, त्यसकारण यसलाई नष्ट गर्न एकदमै गाह्रो हुन्छ। उडुसहरू कपडा, भित्ताको चेप, कार्पेट, ओछ्यान तथा खाटको चेपतिर बस्दछन्। नम्बर 1, डसनामा खोल लगाउनुहोस्। उडुस समात्नको लागि खाटको खुट्टालाई प्लास्टिकको कचौरामा डुबाएर राख्नुहोस्। यसो गर्नाले उडुसहरू अन्य कपडा वा ठाउँमा सरेर जान पनि पाउने छैनन्। नम्बर 3, तपाईँको कार्पेट, डसना तथा गद्दा र फर्निचरहरूमा भ्याकुम लगाउनुहोस् वा भ्याकुमले सफा गर्नुहोस्। गर्न नहुने केही कुराहरू। नम्बर 1, लत्ता कपडा वा धुन राखेका कपडाहरू कहिले पनि भुइँमा नथुपार्नुहोस्। र नम्बर 2, उडुसलाई कहिले पनि व्यवस्था नगर्नुहोस्। तपाईँ आफैले नहटाएसम्म तिनीहरूबाट कहिले पनि मुक्ति पाउनुहुने छैन। महत्त्वपूर्ण कुरा, बाटोतिर राखिएका वा छोडेका फर्निचरहरूलाई उठाएर घरमा नल्याउनुहोस्, किनकि त्यहाँ प्राय जसो उडुसहरू तथा अन्य किराहरू लुकेर बसेका हुन्छन्, जसले तपाईँ र तपाईँको परिवारलाई बिरामी बनाउन सक्दछ। ढुसी। ढुसीहरू प्राय कालो अथवा हल्का हरियो रङको हुने गर्दछन् र यी तपाईँको हातमुख धुने धाराको मुनि, भाँडा धुने ठाउँको मुनि, नुहाउने ठाउँ वरिपरि र तपाईँको भित्ता तथा कुनाहरूमा भेटिन सक्दछन्। ढुसी विशेष गरी तपाईँको बेसमेन्ट वा भुइँतलामा बढी मात्रामा पाइन्छ। ढुसी ओसिलो ठाउँहरूमा बढ्दछ। धेरै ओसिलो घरहरूमा ढुसी चाँडै बढ्छ र फैलिन सक्छ। उदाहरणको लागि जाडो महिनामा यदि तपाईँले धेरै मात्रामा पानी उमाल्नुभयो भने त्यसको बाफले ओस उत्पादन गर्छ। साथै यदि तपाईँले झ्यालको सिसामा धेरै मात्रामा बाफ टाँसिएको देख्नुभयो भने यसको अर्थ त्यहाँ ढुसी बनाउनका लागि पर्याप्त ओस छ भन्ने बुझिन्छ। तपाईँको घरमा भएको ओसलाई हटाउनका लागि तपाईँले बाफ तथा ओस तान्ने मसिन, जसलाई ह्युमिडिटी फायर भनिन्छ, त्यसलाई किनेर प्रयोग गर्न सक्नुहुनेछ। ढुसी एकदमै हानिकारक हुन्छ, जसले तपाईको सास प्रश्वास जस्तै दमको बिरामी जस्ता रोगहरूमा धेरै समस्या ल्याउन सक्छ। हामीले पहिलो भिडियो भाग 1 मा समावेश गरे जस्तै घर ओसिलो हुन नदिन घरभित्र पानीको चुहावट भएको छ या छैन भनेर जाँच गर्न धेरै नै महत्त्वपूर्ण छ। तर यदि धेरै ढुसी परेको खण्डमा भने घर मालिकलाई भन्नुहोस् र घर मालिकले विशेषज्ञलाई बोलाएर ढुसी सफा गर्न लगाउनेछ। नम्बर 1, हातमुख तथा भाँडा धुने ठाउँ मुनि, झ्यालको वरिपरि र बाथरुममा राम्रोसँग हेरी उक्त ठाउँहरू सफा र सुक्खा राख्नुहोस्। नम्बर 2, नुहाउँदा सधैँ झ्याल खुल्ला राख्नुहोस् वा पंखा चलाउनुहोस्। यसो गर्दा बाफ जम्न पाउने छैन र ओस बस्दैन। भिजेका कपडा वा अन्य सामग्रीहरू भान्सा कोठा र बाथरुममा नराख्नुहोस्, किनकि यसले ढुसी उमार्न सक्छ। ढुसीलाई नाङ्गो हातले कहिले पनि नछुनुहोस्, बरु मास्क र पन्जाको प्रयोग गर्नुहोस्। पानीबाटको क्षति। धारा र पाइपहरू कुनै पनि कारणले चुहिन सक्छ। पानी चुहावट सानोभन्दा सानो भए पनि यसले तपाईको घरलाई धेरै खर्चिलो क्षति पुर्याउन सक्छ। उदाहरणको लागि, यदि तपाईको बाथरुमको भुइँ चिसो भइरहेमा त्यसले बिस्तारै भुइँ र त्यहाँ ओछ्याइएका काठपातहरूलाई बिगार्न सक्छ। त्यसकारण भुइँमा पानी नपोखाउनुहोस् र यदि पोखिहाल्यो भने पनि तुरुन्तै पुछिहाल्नुहोस्। नम्बर 1, बाथरुम वा नुहाउने कोठाको भुइँ सधैँ सुक्खा राख्नुहोस्। नम्बर 2, भुइँ सफा गर्दा सधैँ भुइँ पुछ्ने मप र भाँडा वा बकेटको प्रयोग गर्नुहोस्। नम्बर 3, यदि तपाईको सिङ्क वा थालभाँडा धुने ठाउँमा धमिलो वा फोहोर पानी निस्केको देख्नुभयो भने पानी चलाउन बन्द गर्नुहोस् र घर मालिकलाई खबर गर्नुहोस्। गर्न नहुने कुराहरू। नम्बर 1, भुइँ सफा गर्दा धेरै पानीको प्रयोग नगर्नुहोस्। भुइँबाट पानी सजिलैसँग चुहिन सक्छ र क्षति गर्न सक्छ। प्राय घरहरूको भुइँहरू पानी निषेधित हुँदैनन्। र नम्बर 2, पाइपहरू त्यति धेरै बलिया हुँदैनन्, त्यसैले बेसमेन्टको पाइपमा कुनै पनि कुराहरू नझुन्ड्याउनुहोस्, किनकि त्यसो गर्नाले पाइप फुटेर चुहिन सक्छ। यस्तो प्रकारको क्षतिले धेरै मर्मत खर्च र महँगो खर्च लगाउन सक्छ। रसायन विषाक्तता। कुनै कुनै पुराना घरमा लगाइएका रङहरूमा विषाक्तता अथवा लिड हुन सक्छन्, जुन एकदमै खतरनाक हुन्छ। यदि त्यस्ता रङहरू बोक्रिएको वा धुलो भई झरेको देख्नु भएमा तुरुन्तै भ्याकुम लगाएर सफा गरिहाल्नुहोस् र फोहोर फाल्ने भाँडामा हालिहाल्नुहोस् अनि हल्का भिजेको कपडाले पुछ्नुहोस्। त्यस्ता रङको बोक्रा तथा धुलोहरू सफा गर्दा सधैँ मास्क र पन्जा अनिवार्य रूपमा लगाउन नबिर्सनुहोस्। आफ्ना बालबच्चाहरूलाई ती रङहरू छुन वा मुखमा लगाउन दिँदै नदिनुहोस्। नम्बर 1, पुराना रङका केही अंशहरू वा धुलोहरू आफ्नो घरको झ्याल, भुइँ तथा भित्तामा छन् या छैनन् भनी विचार गर्नुहोस् र यदि छन् भने तुरुन्तै सफा गर्नुहोस्। 985-428-6520 मा सिटी अफ रोचेस्टरलाई फोन गरेर आफ्नो घरमा भएका पुरानो रङको जाँच गर्न लगाउनुहोस्। यदि तपाईको घरमा त्यस्तो कुनै विषाक्तता अथवा लिड छ भन्ने शङ्का लाग्यो भने आफ्नो केस वर्कर वा डाक्टरलाई भन्नुहोस्। भित्ताको पुरानो रङलाई नखुर्क्याउनुहोस्। बच्चाहरूलाई उक्त रङ छुन नदिनुहोस् र रङ लागेको वा खुर्केको चिप्सलाई कहिले पनि मुखमा नहाल्नुहोस्। फोहोर तथा आँगनको मर्मत सम्भार। तपाईको घर बाहिर वा वरिपरि पनि सफा र सुरक्षित राख्न एकदमै महत्त्वपूर्ण छ। हिँड्ने बाटोहरू सफा राख्नुभयो भने घरभित्र बाहिर आउजाउ गर्न सजिलो हुन्छ। फोहोर चाहिँ ढक्कन लगाएको भाँडोमा राख्नु पर्दछ ताकि जनावरहरू आएर छरपष्ट पार्न नसकोस्। जाडोयाममा बेल्चा लगाएर बाटोलाई सफा गर्नु र आफ्नो आँगन वरिपरि भएका फोहोर मैलाहरू तथा हाँगाबिगाहरू उठाएर फाल्नु तपाईको कर्तव्य हो। यसले तपाईको छिमेकलाई सुन्दर बनाई तपाईको छिमेकीलाई पनि खुसी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईको आफ्नो घर नभए पनि आफ्नो घर वरपरको सुन्दरतामा ध्यान दिनुहोस् र गर्व गर्नुहोस्। यदि घाँस र रुखहरू काट्न परेको खण्डमा भने घर मालिक जिम्मेवारी हुनेछन्। नम्बर 1, हिउँदो याममा बेल्चाले बाटो सफा गर्नुहोस्। नम्बर 2, आफ्नो छिमेकलाई सुन्दर र सफा राख्न तपाईको आँगन तथा बाटो छेउछाउको फोहोर तथा मैलाका टुक्राहरूलाई टिप्नुहोस्। आफ्नो घर मालिकलाई फोहोर उठाउन कुन दिन आउँछ भनेर सोध्नुहोस् ताकि त्यो दिन तपाईले फोहोरको भाँडोलाई बाहिर निकालेर तयारी गर्न सक्नुहुनेछ। गर्न नहुने कुराहरू। नम्बर 1, आफ्नो फोहोर कहिले पनि छिमेकीको डस्टबिनमा वा आँगनमा नफ्याँक्नुहोस्। नम्बर 2, फोहोरलाई कहिले पनि थुपारेर नराख्नुहोस्। यो आगोलागीको कारक बन्न सक्छ, साथै मानिसहरूलाई घरभित्र बाहिर आउजाउ गर्न असहज बनाउन सक्छ। नम्बर 3, फोहोर तथा अन्य मैलाहरूलाई नजलाउनुहोस्। केही छिमेकमा यसरी बाहिर सामान जलाउन अवैध वा इलिगल मानिन्छ। धुवाँ अलार्म वा घन्टी। धुवाँ अलार्म वा धुवाँ आउँदा बज्ने घन्टीले तपाईँको अपार्टमेन्टमा अत्याधिक धुवाँ र आगो लाग्दा तपाईँलाई सतर्क बनाउँछ र तपाईँ र तपाईँको परिवारलाई सुरक्षित राख्न मद्दत गर्नेछ। धुवाँ अलार्म हटाउन वा त्यसमा भएको ब्याट्रीलाई निकाल्नु भनेको कानुनको उल्लङ्घन गर्नु हो। गर्न पर्ने कुराहरू। नम्बर 1, तपाईँको धुवाँ अलार्मले राम्रोसँग काम गरेको छ या छैन भनेर निश्चित गर्नुहोस्। नम्बर 2, वर्षमा 2 पटक ब्याटरी फेर्न आवश्यक छ। नम्बर 3, ब्याट्री फेर्ने बेला भएपछि तपाईँलाई धुवाँ अलार्मले ब्याट्री फेर्न भनेर थाहा दिनेछ। नम्बर 4, यदि धुवाँको अलार्म बज्न थालेमा सबैजना घरबाट बाहिर निस्किनुहोस् र 911 लाई कल गर्नुहोस्। गर्न नहुने कुराहरू। नम्बर 1, धुवाँको अलार्मलाई कहिले पनि बन्द नगर्नुहोस्। नम्बर 2, त्यहाँ भएको ब्याट्रीलाई झिकेर कहिले पनि अन्य कामको लागि प्रयोग नगर्नुहोस्। नम्बर 4, यदि आगो लागि भएमा कहिले पनि आलमारीभित्र वा टेबल मुनि नलुक्नुहोस्। सबैजना बाहिर निस्कनुहोस् र तुरुन्तै 911 लाई फोन गर्नुहोस्। तापक्रम नियन्त्रण। जाडोयाममा घर तातो बनाउनलाई तपाईँले थर्मोस्टेट चालु गर्नुपर्ने हुन्छ। भित्ता अथवा भुइँमा जडान गरिएको भेन्टिलेट वा पातलो फलामको दुलोहरूबाट तातो हावा निस्किनेछ। यदि तपाईँको अपार्टमेन्टको भेन्टिलेट अथवा तातो हावा निस्कने भुइँमा छन् भने त्यसलाई सफा गर्न नभुल्नुहोस्। यसलाई माथि उचालेर भिजेको तौली वा नरम कपडाले पुछ्नुहोस्, नत्र तपाईँले यसलाई चलाउँदा त्यहाँ बसेका धुलोहरू हावासँगै उड्नेछन् र तपाईँको घरलाई फोहोर बनाउन मात्र नभई तपाईँ र तपाईँको परिवारलाई हाँच्छ्युँ आउने जस्ता समस्या उत्पन्न गराउँछ। दमको रोगीलाई यसले अझ धेरै गाह्रो बनाउन सक्छ। गर्न पर्ने कुराहरू। नम्बर 1, आफ्नो अपार्टमेन्टमा भएको थर्मोस्टेटको तापक्रमलाई कसरी चलाउने र तापक्रम कन्ट्रोल गर्ने भनेर सिक्नुहोस्। थर्मोस्टेट चालु गर्दा झ्याल ढोकाहरू पूर्ण रूपमा बन्द गर्नुहोस्। नम्बर 3, पैसा बचत गर्नको लागि जाडोमा लगाउने न्यानो लुगाहरू लगाउनुहोस् र तापक्रमलाई घटाउनुहोस्। र नम्बर 4, भेन्टको छेउछाउको क्षेत्रहरू सफा राख्नुहोस्। गर्न नहुने कुराहरू। नम्बर 1, घर तातो बनाउन भनी स्टोभ अथवा चुल्हा कहिले पनि नबाल्नुहोस्। नम्बर 2, तातो बनाउने भेन्ट्सको अगाडि फर्निचरको सामानहरू नराख्नुहोस्, किनकि यसले तातो हावा कोठामा छिर्नबाट छेक्नेछ। याद राख्नुहोस्, यदि तपाईँले थर्मोस्टेटलाई सही तरिकाले चलाउन वा नियन्त्रण गर्न जान्नु भएन भने तपाईँको आर्जनीको बिल धेरै आउनेछ। कार्बन मोनोक्साइड र प्राकृतिक ग्यासहरू। ग्यास चुहिएर वा अन्य खतरनाक बाफको कारण कार्बन मोनोक्साइड बन्छ। यदि ग्यास चुहिएको खण्डमा तपाईँलाई चेतावनी दिनको लागि तपाईँको घरमा कार्बन मोनोक्साइडको घन्टी हुनुपर्छ। ग्यास चुहिएमा यसले तपाईँलाई बिरामी बनाउन सक्छ र यसले आगोलागी तथा विस्फोटन पनि गराउन सक्दछ। कार्बन मोनोक्साइड डिटेक्टर जडान गर्न निश्चित गर्नुहोस्। यसलाई भित्तामा अथवा प्लग लगाएर जडान गर्न सक्नुहुनेछ। स्टोभ चुलो चलाएपछि जहिले पनि यसलाई बन्द गर्न नबिर्सनुहोस्। यदि त्यहाँ नराम्ररी ग्यास गनाइरहेको छ भने 911 मा फोन गर्नुभन्दा पहिले आफ्नो फोन बोक्नुहोस् र तुरुन्तै घर बाहिर निस्किनुहोस्। तपाईँको ग्यासको भट्टीको वरिपरि सफा र खुल्ला राख्नुहोस्। छेउछाउ भएका बाकस वा सामानहरूलाई हटाउनुहोस् ताकि ग्यासको भट्टी बाहिर लेखिएका सूचनाहरू स्पष्ट रूपमा देख्न सकियोस्। गर्न नहुने कुराहरू। ग्यासको गन्धलाई बेवास्ता नगर्नुहोस्। घर तताउन भनेर ग्यास चुलो कहिले पनि नबाल्नुहोस्। यदि ग्यासको भट्टी बिग्रेको छ भने त्यसलाई आफै बनाउने कोसिस नगर्नुहोस्, बरु आफ्नो घर मालिकलाई भन्नुहोस् र उक्त काम सम्बन्धी विज्ञ मानिसलाई बोलाएर बनाउन दिनुहोस्। धुम्रपान। धुम्रपान तपाईँ र तपाईँको परिवारको लागि हानिकारक छ र प्राय घरधनीहरूले घरभित्र धुम्रपान गर्न अनुमति दिँदैनन्। यसकारण तपाईँले घर बाहिर मात्रै धुम्रपान गर्नुपर्दछ। तपाईँले धुम्रपान गर्नुभएको चुरोट वा बिडी फाल्नभन्दा पहिले राम्रोसँग निभेको छ छैन भनेर निश्चित गर्नुहोस्, नत्र यसले आगलागी निम्त्याउन सक्छ। चुरोटको ठुटालाई राम्रोसँग मारेर मात्र फाल्नुहोस् र जहाँ पायो त्यहीँ नछोड्नुहोस्। नम्बर 1, बच्चाहरू छेउछाउमा भएको बेलामा धुम्रपान नगर्नुहोस्। नम्बर 2, भुइँतला वा बेसमेन्टमा लुकेर धुम्रपान गर्ने कोसिस नगर्नुहोस्। नम्बर 3, ओछ्यान होस् वा कुनै पनि ठाउँ जहाँ तपाईँ सजिलै निदाउन सक्नुहुन्छ त्यस्तो ठाउँहरूमा धुम्रपान नगर्नुहोस्। साना आगो र आगो निभाउने उपकरण। आगो निभाउने उपकरण ससाना आगोलाई निभाउन प्रयोग गर्न सकिन्छ। तपाईलाई घरधनीले अपार्टमेन्टमा राख्नको लागि भनी आगो निभाउने उपकरण दिनेछन्। तपाईले त्यस उपकरणलाई ससाना आगो निभाउन मात्र प्रयोग गर्नुपर्दछ। ठूला आगो लागीको लागि भने बाहिर निस्केर 911 मा कल गर्नुपर्छ र दमकल बोलाउनु पर्दछ। यदि तपाईलाई चलाउन आउँदैन भने तपाईको केस वर्कर अथवा घरधनीलाई सोध्नुहोस् र उनीहरूले तपाईलाई खुसी साथ कसरी चलाउने भनेर सिकाइदिनेछन्। तपाईले गर्नुपर्ने कुराहरू। नम्बर 1, आगो निभाउने यन्त्र चलाउँदा आगोको ज्वालाको मुनतिर छर्कनुहोस्। यदि स्टोभमा पकाउँदै गर्दा भाँडोमा आगो लाग्यो भने भाँडोलाई ढक्कनले छोपिदिनुहोस्। नम्बर 2, आगो निभाउने यन्त्रलाई सुरक्षित स्थानमा राख्नुपर्दछ ताकि चाहिएको बेला छिटो र सजिलै पाउन सक्नुहोस्। र नम्बर 3, यदि आगो नियन्त्रणभन्दा बाहिर गएमा 911 मा तुरुन्तै फोन गर्नुहोस्। नम्बर 1, ग्रिज वा चिल्लो पदार्थमा आगो लाग्यो भने कहिले पनि आगो निभाउन भनी पानी नहाल्नुहोस्। नम्बर 2, आगो लागीबाट बच्नको लागि भनेर एलिभेटरको प्रयोग नगर्नुहोस्, बरु सिँढीको प्रयोग गर्नुहोस्। नम्बर 4, आगो लागि भएको बेला कहिले पनि बेसमेन्टमा नलुक्नुहोस्, बरु बाहिर निस्किनुहोस् र 911 मा सम्पर्क गर्नुहोस्। रसायनहरू र सफा गर्ने सामग्रीहरू। घर सफा गर्न रसायन सामग्रीहरूको सही तरिकाले प्रयोग गर्नुभयो भने यसले तपाईको घर सफा र स्वस्थ राख्न मद्दत गर्नेछ। तर गलत तरिकाले प्रयोग गरिएको खण्डमा यसले तपाईको घरमा ठूलो नोक्सान पुर्याउनेछ र तपाईलाई बिरामी पनि बनाउन सक्नेछ। यदि तपाईको घरमा साना नानीहरू छन् भने सफा गर्ने रसायनहरूलाई तिनीहरूले भेट्न नसक्ने ठाउँमा वा दराजमा चाबी लगाएर राख्नुहोस्। गर्न पर्ने कुराहरू। नम्बर 1, सबै सफा गर्ने सामानहरूलाई सुरक्षित ठाउँमा नानीहरूले नभेट्टाउने गरी राख्नुहोस् र चाबी लगाउनुहोस्। नम्बर 2, सफा गर्ने सामानले काम गर्छ या गर्दैन वा कुनै क्षति पुर्याउँछ या पुर्याउँदैन भनेर पत्ता लगाउन सुरुमा थोरै मात्रा निकालेर प्रयोग गर्नुहोस्। प्राय आजभोलि मानिसहरू घर सफा गर्नको लागि ब्लिचको प्रयोग गर्ने गर्दछन्, तर ब्लिचहरू एकदमै खतरनाक हुने गर्दछन्। त्यसैले सही निर्देशन अनुसार सफा गर्नु एकदमै महत्त्वपूर्ण छ। नम्बर 1, घर सफा गर्नभन्दा पहिला ब्लिचमा पानी थप्नुहोस्। नम्बर 2, ब्लिचको प्रयोग गर्दा मास्क र पन्जा लगाउन नबिर्सनुहोस्। नम्बर 3, ब्लिच प्रयोग गर्दै गर्दा सधैँ झ्यालहरू खोल्नुहोस् अथवा पङ्खा चलाउनुहोस्। नम्बर 4, ब्लिचलाई कहिले पनि नसुँघ्नुहोस्। र नम्बर 6, ब्लिचलाई अन्य सफा गर्ने चिजहरूसँग कहिले पनि नमिसाउनुहोस्। याद राख्नुहोस्, कसैले पनि सबै कुरा जानेर आएको हुँदैन। त्यसैले यदि तपाईलाई के गर्ने भनेर थाहा भएन भने आफ्नो समस्या सधैँ अरूसँग बाँड्नुहोस्। तपाईको घरधनी तपाईको सहपाठी हो र उसले तपाईको अपार्टमेन्टको समस्या समाधान गर्न मद्दत पुर्याउन सक्छ। वास्तवमा उनीहरूको कर्तव्य नै तपाईको अपार्टमेन्टमा भएका ठूला समस्याहरू समाधान गर्नु हुन्छ। तपाईको घरधनीलाई फोन गर्नुहोस् यदि बेसमेन्टमा पानी छ भने, स्टोभ, चुल्हा, फ्रिज, माइक्रोवेभ वा आगोको भट्टी बिग्रिएको खण्डमा, झ्याल अथवा सिसा फुटेको खण्डमा, छानो चुहिएमा र टोयलेट, भाँडा माझ्ने ठाउँ वा नुहाउने ठाउँको पानी जमिएमा। आपतकालीन कल 911 लाई फोन गर्नुहोस् यदि आगलागी र ग्यास चुहावट भएमा, सुटिङ वा बन्दुक पड्किएको सुन्नुभएमा, आपराधिक क्रियाकलाप वा गतिविधि भएमा, ठूलो झगडा वा लापा परेमा र मेडिकल इमर्जेन्सी परेको खण्डमा। केही थप कुराहरू, तपाईको मेल र इमेलहरू सधैँ हेर्नुहोस्, तपाईको बिल समयमा नै तिर्नुहोस्, घर सधैँ सफा राख्नुहोस्, मद्दतको लागि सहयोग माग्नुहोस्, आपतकालीन अवस्थाको लागि भनी केही रकम बचत गरी छुट्याउनुहोस्, आफ्नो छिमेकीसँग परिचित हुनुहोस् र सधैँ याद गर्नुहोस् कि तपाईको उपस्थितिले हामी असाध्यै खुसी भएका छौँ।